नमस्ते, नमस्कार, गुड मर्निङ। आश्विन 3 र 4 गते हुन गइरहेको संगठित संस्थाको प्री टेस्ट एक्जामको लागि मैले 35 नमुना प्रश्न उत्तर लिएर उपस्थित भएका छु, जुन पांचौ तहको 8 नम्बर च्याप्टरको सँग सम्बन्धित छ। सार्वजनिक संस्था र सार्वजनिक संस्थानको जुन विषय छ त्यो विषयसँग सम्बन्धित सार्वजनिक संस्थानका ज्ञान सम्बन्धी 10 मार्कमा जुन सोधिन्छन् त्यसलाई 35वटा नमुना प्रश्नको उत्तर लिएर उपस्थित भएका छु, जुन स्क्रिनमा तपाईले हेर्न सक्नुहुन्छ। 1 नम्बरमा क्वेसन रहेको छ, नेपालको पहिलो संगठित औद्योगिक सार्वजनिक संस्थान कुन हो? यसमा चारवटा अप्सन छ। यसमा कुन एन्सर हुन्छ? विराटनगर जुट मिल। त्यस्तै दोस्रो नम्बरमा छ, नेपालको पहिलो वित्तीय क्षेत्रको सार्वजनिक संस्थान कुन हो? यसमा राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक लिमिटेड, नेपाल राष्ट्र बैंक र कृषि विकास बैंक छन्। यसको सही उत्तर हुन्छ नेपाल बैंक लिमिटेड। यसको स्थापना 1994मा भएको थियो। त्यस्तै 3 नम्बरमा रहेको छ, अर्थ मन्त्रालयको सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा अनुसार संस्थानलाई कतिवटा कार्यगत क्षेत्रमा वर्गीकरण गरिएको छ? यसमा 4, 5, 6 र 7 अप्सन गरेको छ। यसमा सही उत्तर हुन्छ 6वटा। यसको आन्सर ई नम्बरको औद्योगिक, व्यापारिक, सेवा, सामाजिक र जनोपयोगी र वित्तीय गरी 6 भागमा वर्गीकरण गरेको छ। त्यस्तै 4 नम्बरको क्वेसन रहेको छ, नेपालमा निजीकरण ऐन कहिले जारी भएको थियो? यसको अप्सन रहेको छ विक्रम सम्वत 2046, 2048, 2050 र 2055। यसको सही उत्तर के हुन्छ? यसको सही उत्तर हुन्छ 2050। त्यस्तै 5 नम्बरको क्वेसन रहेको छ, कुनै संस्थानलाई सार्वजनिक संस्थान मान्नका लागि सरकार वा सार्वजनिक निकायको कम्तीमा कति प्रतिशत सेयर लगानी वा स्वामित्व हुनुपर्छन्? 25, 50, 51 र 75%। यसको चारवटा अप्सनमध्ये ई नम्बरको अप्सन हुन्छ 51 वा सोभन्दा माथिको। त्यस्तै 6 नम्बरको क्वेसन रहेको छ, नेपालमा योजनाबद्ध विकासको सुरुवातसँगै सार्वजनिक संस्थानको स्थापना कुन आवधिक योजनादेखि तीव्र रूपमा भएको हो? प्रथम पञ्चवर्षीय योजना 2013 देखि 2018, दोस्रो योजना 2019 देखि 2022, तेस्रो योजना 2022 देखि 27 र चौथो छ 2032 देखि 37। यसको सही उत्तर रहेको छ प्रथम पञ्चवर्षीय योजना 2013 देखि 18। त्यस्तै 7 नम्बरको क्वेसन रहेको छ, खाद्य संस्थान र नेसनल ट्रेडिङ लिमिटेड गाभिएर कुन नयाँ संस्थान गठन भएको हो? यसको अप्सन रहेको छ साल्ट ट्रेडिङ कर्पोरेसन, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, नेपाल व्यापार निगम, कृषि सामग्री कम्पनी लिमिटेड। यसको सही एन्सर हुन्छ आ नम्बरको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड गाभिएको मिति विक्रम सम्वत 2076। त्यस्तै 8 नम्बरको क्वेसन रहेको छ, नेपालको संविधानको कुन धारा निर्देशनमा 3 खम्बे अर्थनीतिको अवधारणा उल्लेख छ? यसको अप्सन रहेको छ धारा 50 अर्थव्यवस्था सम्बन्धी निर्देशक सिद्धान्त, धारा 51 राज्यका नीतिहरू र धारा 18 समानताको हक र धारा 25 सम्पत्तिको हक। यसको सही एन्सर हुन्छ आ धारा 51 राज्यका नीतिहरू। त्यस्तै 9 नम्बरको क्वेसन रहेको छ, सार्वजनिक संस्थानको लेखा परीक्षण संवैधानिक रूपमा कसले गर्छन्? यसको अप्सन रहेको छ महालेखा नियन्त्रक कार्यालय, महालेखा परीक्षकको कार्यालय, अर्थ मन्त्रालय, आन्तरिक राजस्व विभाग। यसको सही एन्सर हुन्छ महालेखा परीक्षकको कार्यालय। त्यस्तै 10 नम्बरको रहेको छ, क्वेसन नम्बर 10 मा छ, कम्पनी ऐन अनुसार दर्ता भएका सार्वजनिक संस्थानमा संस्थाको सर्वोच्च निकाय कुन हुन्छ? सञ्चालक समिति, शेयरधनीको साधारण सभा, कार्यकारी प्रमुख र तालुक मन्त्रालय। यसमा सबै सार्वजनिक संस्थानको शेयरधनीको साधारण सभा एजीएम भन्छ, त्यो सर्वोच्च निकायको रूपमा हुन्छ। यसको आन्सर आ हुन्छ। त्यस्तै 11 नम्बरको क्वेसन रहेको छ, देहायका मध्ये कुन संस्था जनोपयोगी क्षेत्र अन्तर्गत पर्दछन्? नेपाल वायु सेवा निगम, दुध विकास संस्थान, नेपाल विद्युत प्राधिकरण, हेटौडा सिमेन्ट उद्योग। यसको सही एन्सर हुन्छ ई नम्बरको नेपाल विद्युत प्राधिकरण। त्यस्तै 12 नम्बरको रहेको छ, देहायका मध्ये कुन संस्थान सार्वजनिक क्षेत्र अन्तर्गत वर्गीकरण गरिएको छ? सामाजिक क्षेत्र अन्तर्गतको संस्थानमध्ये तलको मध्ये कुन हो?
गोरखापत्र संस्थान, नेपाल टेलिकम, नेपाल आयल निगम र विशाल बजार कम्पनी। यसको सही एन्सर रहेको छ आ गोरखापत्र संस्थान। 13 नम्बरको रहेको छ, साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेड कुन क्षेत्रको संस्थान हो? औद्योगिक क्षेत्र हो कि व्यापारिक क्षेत्र हो कि सेवा क्षेत्र हो कि सामाजिक क्षेत्र? यसको सही एन्सर छ आ नम्बरको व्यापारिक क्षेत्र हो। 14 नम्बरको क्वेसन रहेको छ, नेपाल नागरिक उड्डयन प्राधिकरण कुन क्षेत्र अन्तर्गत पर्छन्? सामाजिक क्षेत्र, जनोपयोगी क्षेत्र, सेवा क्षेत्र, व्यापारिक क्षेत्र। यसको सेवा क्षेत्र हो। अर्को रहेको छ, नागरिक लगानी कोष र कर्मचारी सञ्चय कोष कुन क्षेत्रका संस्थान हुन्? सामाजिक क्षेत्र, सेवा क्षेत्र, वित्तीय क्षेत्र, जनोपयोगी क्षेत्र। यसको सही एन्सर रहेको छ यी वित्तीय क्षेत्र। उद्योग लिमिटेड कुन क्षेत्र अन्तर्गतको संस्थान हो? व्यापारिक क्षेत्र हो कि औद्योगिक क्षेत्र हो कि निर्माण क्षेत्र हो कि जनोपयोगी क्षेत्र? यसको सही एन्सर औद्योगिक क्षेत्र हुन्छ। त्यस्तै 17 नम्बरको क्वेसन रहेको छ, नेपालमा छापाखाना र जनक शिक्षा सम्बन्धी पाठ्यपुस्तक मुद्रण गर्ने संस्थान कुन हो? साझा प्रकाशन हो कि जनक शिक्षा सामग्री केन्द्र लिमिटेड हो कि गोरखा संस्थान हो कि मुद्रण विभाग हो? यसको सही उत्तर रहेको छ जनक शिक्षा सामग्री केन्द्र लिमिटेड। 18 नम्बरको क्वेसन रहेको छ, अर्थ मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा कुन र कतिवटा सार्वजनिक संस्थान अस्तित्वमा रहेको छन्? 35, 40, 45 र 50। यसको सही एन्सर हुन्छ 45वटा। 19 नम्बरको, नेपालमा अधिकांश सार्वजनिक संस्थान कुन कानुन अनुसार स्थापना र सञ्चालन भएका छन्? विशेष ऐन, कम्पनी ऐन, संस्थान ऐन र निगम ऐन। यसको सही एन्सर हुन्छ कम्पनी ऐन। अर्को, सार्वजनिक संस्थानमा सरकारको तर्फबाट खटाइने प्रशासकीय र व्यावसायिक प्रमुखलाई सामान्यतः के भनिन्छ? महानिर्देशक भन्छ कि अध्यक्ष भन्छ कि कार्यकारी अध्यक्ष, महानिर्देशक, मुख्य कार्यकारी अधिकृत भन्छ कि सचिव भन्छ? यसको सही उत्तर रहेको छ यी कार्यकारी अध्यक्ष, महाप्रबन्धक र मुख्य कार्यकारी अधिकृत, यो तीनवटा नामले पनि चिनिन्छ। 21 नम्बरको, सार्वजनिक संस्थानले सरकारलाई बुझाउने मुनाफाको अंश के भनिन्छ? यो मुनाफा जुन सरकारलाई दिन्छ त्यसलाई के भन्छ? रोयल्टी भन्छ कि लाभांश भन्छ कि ब्याज कि अनुदान? त्यसलाई लाभांश भनिन्छ। 22 नम्बरको, नेपालमा लगातार उच्च लाभांश र कर बुझाउने शीर्ष सार्वजनिक संस्थान कुन हो? नेपाल आयल निगम हो कि नेपाल टेलिकम हो कि नेपाल विद्युत प्राधिकरण हो कि राष्ट्रिय वाणिज्य बैङ्क हो कि? यसको सही एन्सर हुन्छ नेपाल टेलिकम। त्यस्तै 23 नम्बरको प्रश्न रहेको छ, रुग्ण संस्थान सिक पब्लिक इन्टरप्राइज भन्नाले कस्तो संस्थानलाई बुझाउँछ? उच्च नाफामा चलिरहेको, लगातार नोक्सान गई, पुँजी क्षय भएको र सञ्चालन हुन नसकेको, भर्खरै स्थापना भएको, निजीकरण भइसकेको। यसको सही एन्सर हुन्छ लगातार नोक्सानमा गइरहेको र पुँजीगत क्षय भएको र सञ्चालन हुन नसकेकोलाई सिक पब्लिक इन्टरप्राइजेस भनिन्छन्। 23 नम्बरको क्वेसन रहेको छ, नेपालमा रासायनिक मल आपूर्ति र अनुदान वितरण गर्ने मुख्य जिम्मेवारी कुन संस्थानको हो? यसको अप्सन रहेको छ खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, कृषि सामग्री कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसन, बिउ बिजन कम्पनी र कृषि विकास बैङ्क। यसमा उस्तै उस्तै देखिने गरेर अप्सन राखेको छ। यसको एन्सर सही एन्सर हुन्छ आएको कृषि सामग्री कम्पनी लिमिटेड र साल्ट ट्रेडिङ कर्पोरेसन। 25 नम्बरमा प्रश्न नम्बर 25मा उज्यालो नेपाल अभियान र लोड सेडिङ अन्तमा अग्रिम भूमिका खेलेको संस्थान कुन हो? यसको नेपाल टेलिकम, नेपाल विद्युत प्राधिकरण, खानेपानी संस्थान र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र। यसको सही एन्सर सबैलाई थाहा हुनुपर्छ होला, नेपाल विद्युत प्राधिकरण। त्यस्तै प्रश्न नम्बर 26, सार्वजनिक संस्थान सुधारका लागि अपनाइने PPP मोडलको पूर्ण रूप के हो? Public private process, public private partnership, private public policy, people public partnership. यसको सही एन्सर हुन्छ पब्लिक प्राइभेट पार्टनरसिप हुन्छ, सार्वजनिक निजी साझेदारी भन्छ नेपालीमा। त्यस्तै प्रश्न नम्बर 27मा रहेको छ, सार्वजनिक संस्थानको सञ्चालनमा द्वैध उद्देश्य भन्नाले के बुझिन्छ? आयात निर्यात दुवै गर्ने, सामाजिक सेवा र व्यावसायिक नाफा दुवै हासिल गर्ने, सरकार र निजी क्षेत्रको दुवैले सञ्चालन गर्ने, केन्द्रीय र प्रान्तीय दुवै तहमा काम गर्ने। यसको सही एन्सर हुन्छ आ नम्बरको सामाजिक सेवा र व्यावसायिक नाफा दुवै हासिल गर्ने द्वैत चरित्रका सार्वजनिक संस्थानको उद्देश्य हुन्छन्। प्रश्न नम्बर 28मा रहेको छ, संस्थानको सञ्चालक समितिमा अध्यक्ष र सञ्चालकहरूको रूपमा को नियुक्ति हुने परिपाटी छ? यसको अप्सन रहेको छ सम्बन्धित तालुक मन्त्रालयका प्रथम श्रेणीका अधिकृत वा व्यावसायिक व्यक्ति, नेपाल प्रहरीको प्रतिनिधित्व र संसदका प्रतिनिधित्व, अदालतका प्रतिनिधित्व। यसको सही एन्सर रहेको छ अ सम्बन्धित तालुक मन्त्रालयका प्रथम श्रेणीका अधिकृत सहसचिव वा सोसर हुन्छ। प्रश्न नम्बर 29मा रहेको छ, सार्वजनिक संस्थानको वार्षिक वित्तीय स्थितिको समीक्षा कुन मन्त्रालयले जारी गर्छ?
उद्योग वाणिज्य आपूर्ति मन्त्रालय, अर्थ मन्त्रालय, सञ्चार सूचना प्राविधिक मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय। यसको सही एन्सर रहेको छ अर्थ मन्त्रालय। त्यस्तै प्रश्न नम्बर 30 मा रहेको छ, सार्वजनिक संस्थानहरू नोक्सानीमा जानुको मुख्य आन्तरिक कारण कुन हो? अत्यधिक राजनीतिक हस्तक्षेप र भद्दा सङ्गठन ढाँचा, बजारमा माग नहुनु, सरकारको बजेट सहयोग नहुनु र कर्मचारीको कमी हुनु। यसको सही एन्सर रहेको छ अ नम्बरको अत्यधिक राजनीतिक हस्तक्षेप र भद्दा सङ्गठन। त्यस्तै 31 नम्बरको प्रश्न नम्बर 31 मा रहेको छ, सार्वजनिक संस्थानको व्यवस्थापन सुधारका लागि सीईओसँग गरिने सम्झौतालाई के भनिन्छन्? रोजगार सम्झौता, कार्य सम्पादन करार, वित्तीय सम्झौता र सेवा सम्झौता। यसको सही एन्सर are नम्बरको पर्फर्मेन्स कन्ट्र्याक्ट भनिन्छ। त्यस्तै 32 नम्बरको क्वेसन रहेको छ, नेपालमा निजीकरण गरेको संस्थानको अनुगमन र निजीकरण प्रक्रिया सञ्चालन गर्ने समिति कुन ऐन अन्तर्गत गठन हुन्छ? कम्पनी ऐन, निजीकरण ऐन, उद्योग ऐन र श्रम ऐन। यसको निजीकरण ऐन 2050 अन्तर्गत हुन्छ सही एन्सर। त्यस्तै 33 नम्बरको प्रश्नमा रहेको छ, सार्वजनिक संस्थानमा कर्मचारी भर्ना छनौट प्रक्रियालाई निष्पक्ष बनाउन कुन निकायको सहमति र मापदण्ड अनिवार्य गरिएको छ? सही एन्सर यसको कोही अप्सन रहेको छ अर्थ मन्त्रालय, लोकसेवा आयोग, श्रम विभाग र अख्तियार दुरुपयोग अनुसन्धान। यसको सही एन्सर हुन्छ लोकसेवा आयोग। त्यस्तै देखाएका मध्ये कुन सार्वजनिक संस्थान नेपालको सेयर बजारमा सूचीकृत भई कारोबार भइरहेको छ? नेपाल आयल निगम, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, नेपाल विद्युत प्राधिकरण र खास संस्था र व्यापार कम्पनी लिमिटेड। यसको सही एन्सर हुन्छ नेपाल दूरसञ्चार कम्पनी लिमिटेड। प्रश्न नम्बर 35 मा रहेको छ, सार्वजनिक संस्थान सरकारका दृश्य हात भिजुअल ह्यान्ड हुनु भन्ने भनाइले यिनको कुन भूमिकालाई बुझाउँछ? यसको चारवटा अप्सनमध्ये बजार असफलता रोक्ने र बजार नियन्त्रण गर्ने भूमिका, कर उठाउने भूमिका, निजी क्षेत्रलाई विस्थापित गर्ने भूमिका र वैदेशिक ऋण लिने भूमिका। यसको सही उत्तर रहेको छ बजार असफलता रोक्ने र बजार नियन्त्रण गर्ने। हस्त धन्यवाद। यस्तो अब्जेक्टिभ क्वेसन र संगठित संस्था तयारी गरिरहेको साथीहरूको लागि उपयोगी सामग्री भएकोमा लागेकोमा लाइक र सेयर कमेन्ट गर्नुहोला र यस्तै सामग्रीहरू आगामी दिनमा तपाईहरूको लागि राख्नेछु। हस्त धन्यवाद।